आजको भिडियोमा म तपाईहरुलाई एउटा यात्रामा लिएर जाँदैछु। यात्रा निकै नै कठिन, जटिल, विकट भूगोलको तर अति नै सुन्दर ठाउँको सुरुवात हुँदैछ। हामी जाँदैछौँ गोर्खा जिल्ला चुमनुब्री गाउँपालिकाको चुमभ्याली। यात्रा धेरै दिनको हुनेछ, निकै नै ठाउँ ठाउँमा जोखिमपूर्ण पनि हुनेछ। बर्सातको मौसम भएको हुनाले चुनौतीपूर्ण पनि छ। तथापि म तपाईहरुलाई त्यहाँको भूगोल, जनजीवन, दैनिक रहनसहन सबै कुरा देखाउने कोसिस गर्नेछु। यात्रा रमाइलो हुनेछ, आउनुहोस् सँगै यात्रा गरौँ।
हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। हामी यति बेला एउटा यात्रामा निस्किसकेका छौँ। नेपालको निकै नै विकट ठाउँ गोर्खा जिल्लाको चुमनुम्री गाउँपालिकामा रहेको चुमभ्याली हुँदै हामी नेपाल चीन सिमानातर्फको यात्रामा छौँ। अहिले हामी ठ्याक्कै आइपुगेका छौँ काठमाडौँको स्वयम्भू एरियामा। यहाँबाट हामी सीतापाइला हुँदै भ्यालीबाट बाहिरतिर लाग्छौँ। अनि साथमा हुनुहुन्छ हाम्रो दिपेशजी, यता अलिकति अगाडि पर्खिराख्नु भएको छ। म चाहिँ स्वयम्भूबाट हाम्रो भिडियो स्टार्ट गर्दैछु। यात्रा निकै नै रमाइलो हुनेछ, निकै नै मजाको हुनेछ। नेपालको विकट दुर्गम तर अति नै रमणीय स्थानतर्फको यात्रा हुनेछ। बाटोमा देखिने सानोतिनोदेखि लिएर सबै कुरा जे जे देखिन्छ देखाउनेछु, हेर्दै गर्नुहोला है त। अलराइट गाइज, हामी चाहिँ काठमाडौँ सीतापाइलाबाट भीमढुङ्गा हुँदै ढार्केपट्टि निस्किने क्रममा छौँ। अहिले यो नागार्जुन एरियामा छौँ, हामी अगाडि बढिरहेका छौँ। मौसम चाहिँ एकदमै राम्रो भइरहेको छ है। आज पानी पनि परेको छैन, घाम पनि लागेको छैन। हामी निरन्तर अगाडि बढ्दैछौँ। अब यहाँबाट यो हाम्रो पहिलोचोटि हिँडेको बाटो हुनाले कहाँ निस्किन्छ के चाहिँ हामीलाई थाहा छैन। अब सोध्दै सोध्दै जाने हो, तर बाटो चाहिँ जस मजाको रहेछ है यो एरियामा। कलङ्कीपट्टिबाट जाँदाखेरि, उता थानकोटपट्टिबाट जाँदा चाहिँ एकदमै ट्राफिक बढी हुने अनि बाटोको कन्डिसन पनि राम्रो छैन, खाल्डाखुल्डी धुलो हुने हुँदाखेरि हामी यो बाटोबाट आउँदैछौँ। यहाँ पनि बाटो निर्माणको काम चाहिँ भइरहेको रहेछ, तर पनि त्यस्तो ट्राफिकको चाप नहुँदा बाटो चाहिँ बन्दैछ है। अलिकति सहजै महसुस भइरहेको छ। हामी धार्के कटेर पनि अगाडि बढ्दैछौँ, निकै अगाडि पुगिसक्यौँ। हामी मलेखुबाट चाहिँ खोला तरेर पारिपट्टि लाग्छौँ। हामी चाहिँ अहिले चाहिँ मलेखुबाट चाहिँ काठमाडौँ जाने बाटो छोडेर यता पुल चढेर दाहिनेपट्टि गोर्खा धादिङपट्टि आएको छौँ। धादिङ बजारपट्टि जाँदैछौँ। घाम चर्को छ, रुकेको छैनौँ, सरासर हिँडिरहेछौँ है। पुरै तालु शुक्ला जस्तो भइरहेछ। बब्बाल छ यतापट्टि भिरहरू, ठाउँहरू रमाइलो भइरहेछ। ल ओह दिदी, के ठाउँ हो यो? यो के ठाउँ हो?
यो पर्यटक।
हजुर, परियाटार मलेखु अगाडिपट्टि हो, पारी मलेखु बजार।
पर्यटक भन्छ।
अनि यहाँबाट धादिङको बेसी के भन्छ, धादिङ बेसी जान्छ होइन त?
धादिङ बेसी जान्छ।
यो होइन माथि जगत माछा खोला जाने बाटो यो होइन?
यतैबाट जाने, त्यो धादिङ बेसी पछाडिबाट निकालेको।
हो, सही कुरा गर्नु है। हुन्छ, हामी एकैछिन बिसाउँछौँ है त। हस्, भ्यायो मलेखु?
भ्याएछ।
मजाले भ्यायो है?
त्यही गरेर।
नजिकै छ अरे दिदीले भन्नुभएको। अब के गरौँ हामी माथि के भन्छ धादिङ बेसी त्यता पुगेर खाजा खाउँ।
हुन्छ सर।
तपाईँलाई भोकको डिग्री कहाँ पुग्यो शरीरमा?
अब त सुहाउने अवस्थामा आइगयो नि।
हो,
पानीमा पनि मिनरल्सहरू थियो क्या र,
मिनरल्स थियो नि
मिनरल्स छिरेछ सर।
हो, अलिकति तपाईँलाई सहने शक्ति मिलेको छ। ल ठिक छ।
सुहाउने।
हाँसो मिठो होइन त। भाले बाइक साँच्चीकै भाले बाइक हो कि त्यो मलेखुपट्टितिरको अफरोडतिर त होइन, कान्लै कान्ला रहेछ बाटो पनि, भुन्द्रुङ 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 गर्दै होइन।
हजुर,
उफ, जनजीविका। ओफ, यो कता अड्किँदैछ? फाइनली हामी चाहिँ धादिङ बेसीको यो होटेलमा खाजा खानलाई बसिरहेको छौँ। गर्मी एकदमै छ। अब हामी यहाँबाट सरासर अगाडि बढ्छौँ खाजा खाइकन। अहिले दिउँसोको ठ्याक्कै 2:45 गइसकेको छ। अलिकति फास्ट हुने के छ हामीसँग?
छिट्टो चाहियो हामीलाई।
धन्यवाद।
हामीलाई छिट्टो भनेको मोमो चाउमिन एउटा सेट।
चाउमिन उमा बन्छ, के अरे बफमा बन्छ।
रेटिङ राम्रो छ अरे यो होटेलको दिपेश सर?
त्यो छवटा रेटिङ 4.6 दिएँ, त्यही भएर ठिकै होला भन्नुभयो।
हो, ल। मिठो छ है?
ठिकै जस्तो लाग्यो।
यता यता हो बाटो, यता। हामी
फार्मेसी जानुहुन्छ?
फार्मेसी किनिराख्नु पर्थ्यो है।
लगभग लगभग चाहिने अत्यावश्यक चिजहरू लगेर हुन्छ यतैबाट। यहाँ
यहाँ ब्रुफिन यो माग्छु ल एकछिन है। हामी चाहिँ यति बेला गोर्खा जिल्ला चुमलुङ्गी गाउँपालिकामा रहेको चुम भ्यालीको यात्रामा छौँ। अहिले ठ्याक्कै धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी सहरबाट अलिकति मासतिर लाग्दैछौँ आरुघाटतर्फ। यात्रा निकै नै रमाइलो भइरहेको छ। हामी अगाडि बढिरहेका छौँ। गर्मी निकै भए पनि बाइकमा सरर कुद्दाखेरि शीतल हावा आनन्द भइरहेको छ। तपाईँहरू पनि हेर्नुहोस् है धादिङ बेसी। मन खाने मायाले हो कि चिन जान पहिले नै थियो कि, इसारामा डुल्ने कोही यताउता डुल्दैछौ कि। लरीबरी लरीबरी। पाल्पा भन्ज्याङ आइपुगेको छौँ हामी। पाल्पा भन्ज्याङमा आइपुग्दाखेरि मजाको मन्दिर रहेको छ, नामै पाल्पा भन्ज्याङ, साँच्चीकै सुन्दर ठाउँ पाल्पा भन्ज्याङ। बाई the way हामी चाहिँ गोर्खा जिल्लाको चुमलुम्नी गाउँपालिकामा रहेको चुमभेलीको यात्रामा छौँ।
अगाडि बढ्दैछु है त म कुरा गर्नु।
यो नदीको माछा केमा जालमा पार्नु भएको?
यहीँको जालमा
केमा नाम के हो यसको?
कति सानो माछा हौ।
माछाको
झिङ्गे माछा हो?
यसमा के के छ?
झिङ्गे मिठो चाहिँ मिठो हुन्छ जस्तो छ है। के ठाउँ भन्छ त यसलाई ठ्याक्कै?
यसलाई यो नीलकण्ठ 10 टारी बेसी। तपाईँहरू कहाँबाट घर?
चार बिसे हो, नीलकण्ठ 10 टारी बेसी।
टारी बेसी।
ए टारी बेसी हो, मैले बिर्सेँ।
तपाईँहरू कहाँबाट घर?
के के छ हौ त्यहाँ त? त्यो त केही पसेको रहेछ नि, त्यही भएर आवाज आएको।
छ
त्यो हेर्नु त उति पल्लो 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 चेप्ने हो नि मात्रै
दाँत पनि बाङ्गो भए।
बाटै बाटो भएछ है।
त्यही
हामी यति बेला टारी बेसीबाट यो आँखु खोला तरेर आरुघाटतर्फ लाग्दैछौँ। बेलुकाको यति बेला चाहिँ 5 बजेर 45 मिनट गइसकेको छ, लगभग 6 बज्नै लागिसकेको छ। अनि गर्मी चाहिँ उग्र छ। त्रिपुरा सुन्दरी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दैछ। हामी त्रिपुरा सुन्दरी गाउँपालिकातर्फ निरन्तर अगाडि बढिरहेछौँ है।
अब यही राम्रो बाटो सिधा जानुहोस् माथि, त्यहाँबाट अनि साना गाउँ भन्ने आउँछ, साना गाउँबाट ठ्याक्क तल झरेपछि आरुबाट आइहाल्यो।
यहाँ नि निकै अलमल खालको बाटो छ कि, पहिला पनि यहीँ अलमलिएको, यत्रो उता बाटो छ।
हो, हस् त्यताबाट जानुहोस्।
हजुर, धन्यवाद।
धन्यवाद।
ल हस् त्यताबाट।
बेलुकाको ठ्याक्कै 6 बजेर 15 मिनट गइसकेको छ। अहिले हामी आइपुगेको छौँ सल्यानटार। उसै गीतमा भनिएको पालुङटार चाहिँ यहाँबाट उता पारिपट्टि पर्दछ, तल बग्छ आँखु खोला। हामी निरन्तर अगाडि बढिरहेका छौँ आरुघाटतर्फ, किनकि रात पर्न आँटिसकेको छ। हामी चाहिँ अगाडि बढ्छौँ, तपाईँहरू चाहिँ थोरै सल्यानटार हेर्नुहोला। सल्यानटारमा चाहिँ धमाधम सडक कालोपत्रे गर्नलाई तयारी भइरहेको छ। बाटो अलिक केही गाह्रो गाह्रो छ।
फाइनली गाइज, फाइनली हामी सल्यानटारबाट ओह्रालो लागेपछि अगाडि देखेको छ आरुघाट। वरिपरिबाट पानी पर्न थालेको छ। पानी आएर अवरोध गऱ्यो भने हामी आज आरुघाटमै बस्न पनि सक्छौँ। हाम्रो त टार्गेट चाहिँ सोती खोला कि माछा खोला भन्ने थियो, तर अब सोचे चाहिँ रहेनछ जिन्दगी भने जस्तो हुन्छ कहिले है।
परतिर घाम लाग्दैछ सर, परतिर त।
हो र? ओहो,
हामी यहाँबाट दाहिने लाग्छौँ कि यता हामीले?
पारी तर्नुपर्छ, पारी तर्नुपर्छ, पारी।
हजुर होइन, म त पानी परेकोपट्टि लाग्छौँ कि उतापट्टि अगाडि?
होइन होइन, उता उता अगाडि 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 पनि छेकारो काटेर आउँदैछ नि त पानी।
त्यसो भए उता
पानी पऱ्यो, पानी पऱ्यो।
उता यस्तो छ नि
हामी ठ्याक्कै आरुघाट आइपुग्ने थियौँ, यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, चिप्लिँदै चिप्लिँदै अप्ठ्यारो छ नि त बाटो। बल्ल बल्ल एउटा यस्तो पसलमा आइपुग्यो।
साथीहरू झ परेको नि
हजुर हो साथीहरू लाग्यो है, यस्तो चिप्लो के पानी यस्तो पऱ्यो यस्तो पऱ्यो, आजको हाम्रो गन्तव्य पुग्नुलाई हामीलाई गाह्रो भइरहेछ। उसिनेको मकै। ए ल धन्यवाद, गोर्खाको है। ल मकै खानु पाइयो त पानी परेको त।
धन्यवाद तपाईँलाई।
होइन ठिक छ, बाइकमा बस्दा बस्दा उ भइरहेछ कि। अहिले चाहिँ रातको 9 बज्न आँटेको छ। हामी चाहिँ पानी परेकोले आरुघाटमै रोक्यौँ आज। आरुघाटको कान्तिपुर होटलमा बसिरहेको छौँ। अब खाना खाने, सुत्ने, यहाँबाट उताको यात्रा चाहिँ भोलि हुन्छ है। आरुघाटमा गर्मी छ एकदमै। आरुघाट चाहिँ अब आरुघाट वारिपारी बिचमा बुढी गण्डकी बग्छ, पारी धादिङ, वारी चाहिँ गोर्खा।
यो पानी के साह्रो परेको सर?
यो पानी मलाई मन परेन,
बुझ्छु भने तपाईँ होइन,
यो पानी मलाई मन परेन है।
जिज्यूको यो कुरा मलाई मन पर्यो भनेर सुन्नु थाहा पायो त।
पानी नपरेको भए गर्मी चाहिँ अझ उग्र हुँदैछ कि। पानी परेकोले अलिकति गर्मी कम शीतल शीतल चाहिँ भएको छ, तैपनि लाइन गएको गएकै गरेर फ्यान चलाउन नपाउँदा चाहिँ गर्मी नै छ उग्र है। यस्तो छ।